जग्गा प्राप्त नभएपछि जहाँ जग्गा प्राप्त हुन्छ त्यहाँ गर्नै पर्छ। अब कतिपय राजनीति कुराहरू पनि उठे, होइन यो बने बन्छ नबने बन्दैन, हस्पिटल बजेट फ्रिज होस् भन्ने उद्देश्य थियो। हाम्रो त्यो उद्देश्य रहँदैन कहिले पनि। हामी जनप्रतिनिधिहरूको हाम्रो काम भनेको जनताको सेवा गर्ने, जनताको दिन दुखीमा सहयोग गर्ने हाम्रो काम हो जनप्रतिनिधि। हामीलाई त्यसैको लागि तपाईँहरूले भोट हालेर चुनेर पठाइदिनु भएको। हामी आएको बजेट फ्रिज गराउने, कसैको निजी स्वार्थको लागि काम गर्ने हामी त्यो कहिले पनि गर्दैनौँ। हामी पार्टी पनि हेर्दैनौँ। पार्टी हेर्ने हो भने अहिले बहुमत नेपाली काङ्ग्रेसको छ, हामीले जहाँ चाह्यो त्यहाँ गर्न त सक्थ्यौँ नि, तर हाम्रो त्यो उद्देश्य होइन। समान हिसाबले, समान न्यायको हिसाबले जनता भनेको सबैको समान हो।
सुखद पाहुना घर, विदुर 4, नुवाकोट।
के यहाँको जनता चाहिँ जनता होइन? म आफै आएँ यहाँ जग्गा हेर्न, के रहेछ त? मैले त अझै भन्ठाने थिएँ, त्यो मुखमा भन्ठाने थिएँ, होइन एक दिन जानुपर्छ म आफै हेर्न भनेर यो बाटो हुँदै म यहाँ आएर हेरेँ। यहाँ दुई चारजना साथीहरू भेटेँ, अनि हाम्रो प्राविधिकहरू भेटेँ। यसो हेरेको जग्गा गजब राम्रो छ। मैले त्यो मुखमा आउने ठाउँमा भन्ठाने थिएँ, अनि आफैले हेर्नुपर्छ भनेर हेरेँ। आज जुन यो जग्गा प्राप्त भयो, यो ठेक्का पनि लाग्यो, यो उहिले हुनुपर्ने, झन्डै झन्डै अब अलि ढिलो भएको भए त यो पैसा फ्रिज हुन्थ्यो। 90 लाख रुपियाँ सानो पैसा होइन। यहाँ 1 लाख 2 लाखको लागि तपाईँको कति धाउनुपर्छ, कति दुःख गर्नुपर्छ। हिजो यो संहिता भन्दा अगाडि हिजो हेर्नुहोस्, थाहा छ तपाईँहरूलाई, 1-2 लाखको लागि कति दुःख गर्नु पर्थ्यो। आज त्यो अवस्था रहेको छैन। स्वास्थ्यबाट सबैले लाभ लिन पाउनुपर्छ। विकास भनेको समान हिसाबले हुनुपर्छ। जहाँ विकास भयो त्यहीँ मात्र विकास गर्ने हाम्रो उद्देश्य होइन। विकास नभएको ठाउँमा विकास पुर्याउनु हाम्रो दायित्व हो। हामीले खानेपानीको हिसाबमा बाटो हामीले सर्वप्रथम त भीमजीले पनि धेरै दुःख गर्नुभयो। यहाँ खानेपानीको लागि, बाटोको लागि दसौँ करोड खर्च भएको छ यो बाटो। आज देख्नुभयो, ऊ हिजोबाट पिच सुरु भयो। अहिले 2 करोड तपाईँको सङ्घीय सरकार सडक अन्तर्गत 50 लाख सहरी विकास अन्तर्गत हिजोबाट पिचको काम सुरु भयो। आज हामीले धेरै परिवर्तनहरू गरेका छौँ। यहाँ एउटा शिक्षाकोमा चाहिँ अलिकति समस्या भइरहेको छ, यसमा पनि अब तपाईँहरू जागरुक हुनु जरुरी छ। घर अगाडिको स्कुल सारा भौतिक पूर्वाधार जम्मै छ, तर बालबच्चा जति लगेर जम्मै यता के अरे यो यता फलाटेतिर पढाउन लाने, अब यो होइन। तपाईँहरूले भन्नुहोस् त्यहाँ शिक्षक ठिक भएन, राम्रो भएन भने यो शिक्षक भएन भन्नुहोस्। हाम्रो लागि पढाउन आएको होइन शिक्षकले, उनीहरूको आफ्नो लागि पढाउन आएको। त्यहाँ दिलबहादुरजी भन्ने थियो, उहाँले भएन भनेर यहाँ कुरा उठेपछि हामीले 3 महिना लगेर गाउँपालिकामा राखिदियौँ। अब अन्त स्कुलमा तलतिर नारायण देवीमा लिऊ भन्दा पनि लिन्न भन्छ, अर्कोले पनि लिन्न भन्छ। 3 महिना त्यहाँ राख्दा पनि अझै सुध्रिएको छैन। कस्तो समस्या घाँडो। अब जाइ छोडेर जाऊ न भने जाँदैन। यति समस्या बनायो तपाईँको। अब हामी त्यसरी हेर्दैनौँ, नहुनेले नसक्नेलाई हामीले हिजो पनि उसमा घ्याङसाँडामा ठुलो कार्यक्रम लिखुले अहिलेसम्म नगरेको ठुलो कार्यक्रम, जहाँ शिक्षक अनि व्यवस्थापन समिति, लिखुका कर्मचारी, हामी जनप्रतिनिधि सम्पूर्ण हिजो बसेर तपाईँको ठुलो एउटा शिक्षामा परिवर्तन गर्ने हामीले प्रण गऱ्यौँ। यसरी स्वास्थ्य क्षेत्रमा पनि हामी 2074 निर्वाचित भएर आएपछि 3टा मात्रै स्वास्थ्य चौकी तपाईँको स्वीकृत दरबन्दी थियो, 3टा स्वास्थ्य चौकी थिएन। अनि भीमजी हामीहरू सल्लाह गरेर हामी एउटै यहाँ नरेशजी हामी एउटै उसमा कार्यपालिकामा हुँदा अनि के गर्ने, अब स्वास्थ्य चौकी राख्नु पर्यो। यहाँ स्वास्थ्य चौकी 2 नम्बरमा बगर बजारमा अहिलेसम्म भाडा तिरेर हामीले राखिरहेछौँ। 6 नम्बरमा हामीले कोठा लिएर भाडामा चलाएको थियौँ, अहिले गएर माथि भवन बन्यो।